सिमेन्टको मूल्य वृद्धिको विषयमा सडकदेखि संसदीय समितिसम्म नै आवाज उठेपछि नेपाल सिमेन्ट उत्पादक संघले मूल्य समायोजन गर्ने बताएको छ। सिमेन्ट उद्योगीहरूले कार्टेलिङ गरेर सिमेन्टको मूल्य वृद्धि नगरेको भन्दै मूल्य समायोजन मात्र गरेको बताएका छन्।
हरेक हप्ता जस्तो चाहिँ विभिन्न मन्त्रालयमा धाउनु पर्ने हुन्छ, तर चाहिँ अब यसको चाहिँ कहिले अन्त्य हुन्छ हामी त्यसको पर्खाइमा छौँ। हामीलाई कतै धाउनु नपरोस्, कुनै मन्त्रालयमा जानु नपरोस्, हामी सुचारू रूपले आफ्नो उद्योग सञ्चालन गर्ने हाम्रो चाहिँ उद्देश्य रहनेछ र त्यसमा हामी सधैँ दक्षचित्त हुन्छौँ। तर चाहिँ त्यो गर्न नपाएको अवस्थामा चाहिँ म यही मञ्चदेखि म हरेक सरकार होला निकायहरूले हामीलाई उद्योग सञ्चालन गर्नलाई चाहिँ सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै।
सिजन लागेपछि मूल्य वृद्धि हुने अभ्यास अनुसार यसअघि मूल्य वृद्धि गरेको सिमेन्ट उद्यमीहरूको जिकिर छ।
माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यूको विशेष आग्रह, विशेष उहाँको निर्देशन अनुसार हामीले चाहिँ र हाम्रो चाहिँ के भन्छ आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशकज्यूको आग्रह, त्यसलाई नै मध्यनजर गरी हामीले चाहिँ अहिलेको जुन मूल्य छ त्यो मूल्यमा एउटा हामीले चाहिँ समायोजन गरी उनीहरूको जुन जिस्टमा जुन डिमान्ड थियो त्यो डिमान्डलाई पनि सम्बोधन गर्ने गरी हामीले चाहिँ आजको यो पत्रकार सम्मेलनबाट सम्बोधन गर्ने प्रयास गरेका छौँ।
नेपाल निर्माण व्यवसाय महासंघले गत साउन महिनामा 400 रुपैयाँ प्रति बोरा मूल्य कायम भएको सिमेन्टमा हाल 800 रुपैयाँसम्म मूल्य निर्धारण भएको भन्दै विरोध गर्दै आएको थियो। निर्माण व्यवसायीहरूले सिमेन्टको मूल्यमा कार्टेलिङ र कालोबजारी भएको भन्दै संसदको सार्वजनिक लेखा समितिमा उजुरी समेत दिएका थिए। लेखा समितिले उद्योग वाणिज्य आपूर्ति मन्त्रालयलाई सिमेन्टको मूल्य समायोजन गर्न निर्देशन दिएको थियो। सिमेन्ट उद्योगीहरूलाई लगाएको यो आरोप गलत भएको नेपाल सिमेन्ट उत्पादक संघको दावी छ। निर्माण सामग्रीको मूल्य मुलुकको समग्र क्षेत्रलाई प्रभावित पार्ने विषय हो। यसबारे हेरफेर गर्दा विकास र वर्तमान आर्थिक अवस्थाका सबै पक्षमा संवेदनशील भएर सोच्नुपर्ने विज्ञहरूको सुझाव छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरौलाका साथ नवराज चालिसेको रिपोर्ट।